गोटो गरेको छैन र पाउँदिन पनि। उहाँहरूले किसानको एउटा त्यो अट्काउने बाटो, हलो अट्काउने गोरु पट्काउने जस्तै चाहिँ गर्नुहुन्छ र त्यसो भएको कारणले हुँदैन।
त्यही त नि, अब कृषि प्रधान देश भन्छ, कृषिमा अब चाहिँ नेपालमा हरेक ठाउँमा यहाँ त के उत्पादन हुँदैन होइन। कस्ता कस्ता मरुभूमिहरूमा, इजरायल जस्ता देशहरूमा चाहिँ अन्तबाट माटो सारेर पनि त्यस्तो विकास गरेको, डेभलप गरेको देखिन्छ। नेपालमा त फाल्दै पनि बिउ उम्रिन्छ, तर हामी रै देशका युवाहरू अब जुन देशको लागि चाहिने जुन 19-20 वर्षदेखि 40 वर्षको बिचको यो युवाहरू चाहिँ वर्षेनी एक दिनमा करिब 200 जनाको हाराहारीमा एयरपोर्टबाट लस्कर लगाएर विदेश हिँड्नुपर्ने अवस्था छ। के तपाईँले भनेको जस्तै सबैले कृषिमै लागेर अब सबै चाहिँ एउटा जमिनबाट जमिन र एउटा आफ्नो सबैको चाहिँ जग्गा जमिन भयो भने त्यसले चाहिँ देशलाई अलिकति के परिवर्तन ल्याउन सक्थ्यो?
सक्छ।
र देशका युवालाई रोक्नुको लागि के गर्नुपर्छ तपाईँको विचारमा?
देशको युवालाई रोक्नको लागि उनीहरूले के के जानेका छन्, के के उनीहरूसँग सिप छ, गर्न के के सक्छन्, त्यो राज्यले उपलब्ध गराइदिनुपर्छ। पहिला त कृषि प्रधान देश हो, किसानहरूले उब्जाए मात्र हाम्रो देशमा सस्तो हुन सक्छ।
शैक्षिक स्तरमा पनि किसान सम्बन्धी पढाइ हुनु पर्यो, स्वास्थ्य र शिक्षा निःशुल्क भयो भने त
शैक्षिक स्तर पढाइ हुनु पर्यो बस। स्वास्थ्य शिक्षा निःशुल्क भइसकेपछि कसैले पनि रोक्न सक्दैन, त्यहाँदेखि कसैले छेकेर पनि छेक्न सक्दैन।
देशलाई त्यो प्रगति।
कसले के काम गर्न सक्छ, कति विज्ञ हुन सक्छ, त्यसको प्राप्त अनुसार राज्यले व्यवहार गरिदियो भने नेपालमा राम्रा राम्रा वैज्ञानिक पनि बन्न सक्छन्। अहिले हाम्रै नेपालको भन्नुहुन्छ भने नासामा 7 जना वैज्ञानिक हुनुहुन्छ। उहाँले नासाको काम गर्न सक्नुहुन्छ भने हाम्रो काम गर्न सक्नुहुन्न। नेपालमा जन्मनुहुन्छ अनि नासाको काम गरेर हुन्छ।
नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादीको के थियो धारणा चाहिँ यो जुन अहिले पछिल्लो समयसम्म प्रदेश सरकार, सङ्घीय सरकार अथवा यो पालिका स्तरीय हुँदै वडा स्तरीय हुँदै आएको के छ? यो भयो भने छिटो चाहिँ देशलाई चाहिँ डेभलप गर्न सकिने हो कि के थियो धारणा?
नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी पुष्पलालको सिद्धान्त भनेको पूर्वको कोशी, बीचको गण्डक र यो कर्णाली तिनै प्रदेश मात्रै बनाइदिएको भए सबभन्दा पहिला मिटिङ बसेर राज्यले अवधारणा ल्याउनुहोस् राज्यको भनेपछि हामीले नै दिएका हौँ। र उहाँहरूले यदि जान्नुहुन्छ भने यो 7 प्रदेश होइन, अहिले पनि कटाएर उत्तर दक्षिणका 3वटा बाटा बनाइदिनु भयो भने क्लियर हुन्छ। किनभने भारतले अवरोध गर्दा चीनबाट आयात गर्न सकिन्छ भने चीनले अवरोध गर्दा चाहिँ भारतबाट चाहिँ हामी ल्याउन सक्छौँ र हाम्रो देशमा सस्तो हुन सक्छ र सस्तो चाहियो। यहाँ चाहिँ नेपालमा ठुला ठुला महँगी बनाएर यहाँ केही हुनेवालो छैन। जति हामी अहिले प्लट सिस्टम गरेर हामीले चाहिँ घरेली मास्दैछौँ, खेतीयोग्य ठाउँ मास्दैछौँ, त्यो भनेको हाम्रो टाउकामा आफै बन्चरो हामीले हान्नु हो जस्तै लाग्छ मलाई।
जस्तै अब तपाईँलाई चाहिँ अब के लाग्छ, अबको अब यही 82कै फागुनमा पनि चुनाव यो जेनजी आन्दोलन पछाडि हुने भन्ने तर्खरमा छ होइन। तपाईँहरूको पार्टी त प्राय यो संसदमा त एक सिट पनि छैन, र पनि तपाईँहरूले के गर्नुहुन्छ, समन्वय गरेर हुन्छ के गरेर नेताहरूसँग तपाईँ?
हामीले दर्ता गरिसक्यौँ, आफ्नो पार्टी निर्वाचनमा दर्ता गरेका छौँ।
हजुर हजुर।
तपाईँहरूले हेर्न सक्नुहुन्छ मजाले, निर्वाचन आयोगमा दर्ता भइसकेको छ। अब हामी यो जिते पनि हारे पनि जनताले हामीलाई कति मान्ने कति नमान्ने, हुनु त अब नेपाली जनताहरू अहिलेसम्म मैले देखेको, मैले भोगेको, म 4 पटक उम्मेदवार भइसकेँ, दुईचोटि सांसदकै उम्मेदवार भएँ, दुईचोटि गाउँपालिकाकै मेयरको उम्मेदवार भएँ, तर चाहिँ यो मासु र भातले गर्दा कहिल्यै पनि त्यसलाई सुख भएन।
अनि यो चुनावमा जुन गर्छन् नि खर्च, होडबाजी गरेर एउटा वडा अध्यक्ष अथवा गाउँपालिका अध्यक्ष हुँदै अब प्रदेश सांसद लड्दाखेरि थुप्रो खर्च हुन्छ, त्यो खर्च त जुटाउन त कसरी फेरि परिपूर्ति गर्छन् होला, कस्तो लाग्छ तपाईँलाई? त्यो पक्कै पनि त्यो खर्च गरेको त आखिर जनताहरूकैबाट त्यही गएपछि उठ्ने हो जस्तो लाग्छ मलाई त।
म अब धेरै कुरा गर्न चाहन्न।
किनभने तपाईँलाई सठिक म बुझाउन चाहन्छु, अहिले गाउँमा त्यो आएर एक पाउ रक्सी उधारा माग्नेले दोकानदारले छैन भन्छ त्यसलाई। अहिले चुनावको बेला त्यति बेला ऊ बियरको बोतल र एक दुई हाफ मासु चाहिँ समातेर बसेको हुन्छ। त्यो कहाँबाट आउँछ? त्यो एक हाफ मासु र एउटा बियरको पैसा त्यो नेताले तिर्यो भने अनि त्योबाट डबल उठाउनु पर्ने अवस्था आउँछ कि आउँदैन त्यसलाई? पहिला त नेपाली जनताले बुझ्न जरुरी छ। नेपाली जनताले बुझिसकेपछि नेपाली कार्यकर्ताले बुझ्न जरुरी छ, अनि बल्ल नेताले पनि त्यसको समकक्ष लिएर बुझ्न जरुरी छ।
पक्कै पनि तपाईँहरू लागिराख्नु भएको छ। तपाईँको चाहिँ अझै राजनीतिक जीवन एउटा जीवन नै अब कति वर्ष पुग्नुभयो अहिले, लगातार कति वर्षसम्म निरन्तर लागिराख्नु भएको छ?
मेरो उमेर त अब 56 वर्ष भइसक्यो, तर लागेको म 24 वर्षको उमेरदेखि हो, अहिले 56 वर्ष भयो।
निरन्तर लागिराख्नु भएको छ, आफ्नो जीवन त्याग्नु भएको छ। अझै राम्रो गर्दै जानुहोस्। एउटा आफ्नो आस्था एक्लै भए पनि हिँड्छु म, गर्छु, सकेसम्म जनतालाई जति सक्छ बुझाउँछु र राम्रो कामहरू पनि गर्नुभएको छ। माथि अब संसदमै नपुगे तापनि आफ्नो स्तरबाट जुन निमुखा जनताहरूको लागि र एउटा घरबारविहीन आफ्नै देशमा जन्मेर पनि एउटा बास र सानो एउटा जग्गाको टुक्रा नभएकोलाई पनि दिलाउनु भएको छ, त्यो देखिराखेको छ। तपाईँको राजनीतिक जीवन चाहिँ अब अरूले बुझ्ने भन्दा पनि आफू सन्तुष्टि हुनुभयो भनेपछि सबभन्दा ठुलो कुरो त्यही छ। आफूले जे काम गरिन्छ त्यहीमा सन्तुष्ट हुनुहोस् र बाँकी जीवन तपाईँको सुखमय होस्। अन्तिममा अब तपाईँले भन्न र मैले सोध्न छुटाएका केही कुरा छन् भने विस्तृतमा भनिदिनुहोस् न। तपाईँको जीवनमा घटेका घटनाहरू, यहाँसम्म आइपुग्दा अप्ठ्याराहरू, बाधाहरू, यो भइदिए भए हुन्थ्यो, यो गर्न पाइदिए हुन्थ्यो भन्ने केही छ भने भनिदिनुहोस् न।
अहिले नेपालको सन्दर्भमा किसान आन्दोलन गर्न जरुरी छ र त्यो किसान आन्दोलन जब समेतलाई कृषि प्रधान देशमा हुँदैन तब समेतलाई कसैले पनि प्रगति गर्न सक्छ भन्ने हुँदैन।
आन्दोलनबाट त फेरि व्यथित होला नि झन्।
किनभने खाने होइन, आन्दोलन त्यो कसैलाई मार्ने, कसैलाई तोड्ने, कसैलाई हेर्ने होइन। आन्दोलन भनेको जायज ठाउँमा जायज कुरा गरेर जायज उत्थान गर्नु भनेको आन्दोलन हो। आन्दोलन भनेको त्यहाँ गएर सबैलाई मास दिने, सबैलाई चाहिँ गरिदिने, त्यो भनेको एकदम फोहोरी काम। म त्यसलाई फोहोरी काम भन्छु, किनभने अर्काको जस्तै अहिले भर्खरै पनि सिंहदरबार जल्यो, हाम्रा तीन पुस्ते त त्यहीँ थिए त, अब हामी खोज्न कहाँ जाने? त्यस्तो हामी गर्दैनौँ। गऱ्यौँ भने पुरै परिवर्तन गर्छौँ।
धन्यवाद, आफ्नो मनमा लागेका गन्थन मन्थन भनिदिनु भयो। तपाईँको बाँकी राजनीतिक यात्रा सफल होस्, शुभकामना छ।
धन्यवाद।